कानै होला 1 किलो त। यहाँ बारीमा साग टिप्नु आएको है, खाना साग। चिया पनि त।
अहिले त।
अब चाहिँ भाइलाई स्कुल लिएर गएको, भाइ चाहिँ पुऱ्याउनु पर्दैन जस्तो लाग्दैछ, कुद्दैछ फिलिली। पुऱ्याउनु पर्दैन मैले, जाऊ ल बाई। आज चाहिँ मौसम पनि यस्तो भइरहेछ, घाम पनि धुम्म धुम्म। म चाहिँ नानी पुऱ्याउनु जाँदैछु। ल फुट्यो, ल टिपेर हिँड, हल्लियो नि त। हेलो, गुड मर्निङ, नमस्ते। हिँड हिँड हिँड, त्यो हल्लाउनु हुँदैन। बाबेको त्यो घर पुस्ने हो। आज त जाडो हुने रहेछ। हिजो त मजाले घाम लागेको थियो, हर्दी हर्दी छराम छिरिम सुकेको थियो है। आज चाहिँ घामै मधुरो लागिरहेको छ। हाम्रो खसीको ब्रेकफास्ट हुँदैछ यहीँ मजाले।
कानले पनि निकै मजाको भइगयो नि।
केक खा जस्तो खान्छ त अन्त यसले त।
कानै हेरी।
अन यसको कान, आमामा क्या दामी कान छ नि यसको त। यसको त कानै होला 1 किलो त। एक एक रास दिनुपर्छ अन्त यिनीहरूलाई, एक एक भाँडा। यहाँ अर्को छ है डन, यसले त ठाडै हान्छ, केक खाएको जस्तै खाँदैछ, मिठो भयो भन्दै। नडाले चाहिँ बोल चाट्दैछ हौ पर सकेछ खाएर। अब चाहिँ किचनमा पस्नुपर्छ है। किचनमा चाहिँ अब चाहिँ यहाँनिर पानी टेकाइराखेको छु थुक्पा पकाउने है, उसिन्नुको लागि नानीलाई लन्च। पानी पनि उम्ल्यो, थुक्पा लगाइदिनु पऱ्यो। यहाँ चाहिँ भाइको लन्चको लागि पाक्दैछ। अब चाहिँ रेडी भइसक्यो थुक्पा पनि है। अहिले भने चाहिँ नानीको लन्च पनि रेडी भयो है। अब चाहिँ यहाँनिर दाल निकालिराखेको छु। अझ चाहिँ दाल पकाउँछु। नानीलाई पकाएर मात्रै हुँदैन, हामीलाई पनि पकाउनु पऱ्यो फेरि है। त्यही भएर हाम्रो लागि चाहिँ दालै। अब चाहिँ दाल पकाउनु आँटेको, तेल खर्किँदैछ यहाँ चाहिँ।
चाहिँ दाल पनि बसाइसकेँ, खाना पनि पाकिसकेको छ यहाँ है। दाल अब सब्जी बनाउनु मात्रै छ। यसमा चाहिँ तातो बस्छ है टिफिन चाहिँ। नानीको टिफिन पनि रेडी भयो है आजलाई। यहाँ चाहिँ छ पानी तातिँदैछ है, तातो पानी हालिदिनुपर्छ। यहाँ चाहिँ पाक्दैछ दाल। यहाँ बारीमा साग टिप्नु आएको है, खानासाना पकाइसकेँ, नानीलाई लन्चहरू पनि बनाइसकेँ। यहाँ चाहिँ साग रहेछ नि त, एक झ्याङ साग खानु मन पर्यो है। दाल पकाइरहेको छु, साग भुट्नु पर्यो भनेर चाहिँ टिप्नु आएको। साग पनि अब चाहिँ सक्यो है, कलिलो कलिलो सागहरू जति सबै सक्यो। कस्तो मजाको छ साग चाहिँ, सक्यो है। अब चाहिँ के खानुपर्ने हो, सब्जीको दुःख हुने भयो हाम्रो बस्तीमा पनि। आलु मात्रै छ, जता हेऱ्यो त्यतै आलु मात्रै पाक्छ। अब सागहरू पनि छैन, छिप्प्यो। यस्तो कलिलो चाहिँ मिठो हुन्छ नि त खानु। छ नि के गर्ने, यस्तो पताइ गुन्द्रुक हाल्ने खालको छ है। खानु चाहिँ अब सक्यो साग है, खानु चाहिँ सबै गुन्द्रुक हाल्ने छिप्पेर खाने खालको चाहिँ खोज्दै आउनुपर्छ यसरी। एउटा दुइटा पाउँछ, छैन रहेछ। साग खोज्दा खोज्दै यति मात्रै पाएँ है, सागै पाइनँ, छैन रहेछ, सबै छिप्पेछ साग चाहिँ। अब यति लान्छु, दुई तिन पत्ता भए पनि भुटी खानु मिठो हुन्छ नि त। साग दाल बनाएको छु, साग भुट्यो खायो, यहाँ राखेको छु। यस्तो भइरहेछ हौ आज त, एकदम जाडो मौसम, चिसो हावा चल्दैछ। बाख्राहरू पनि किन कराएको? चुप! ए, कान खाने रहेछ। छैन रहेछ बाबा, साग त छैन रहेछ, यति पो रहेछ एक मुठी, यति मात्रै रहेछ। ए भुटौँ ल, भुँडी दुख्यो केले? बाबाले चाहिँ सागको रस खानुहुन्छ नि त, सुक्खा बनाएको अलिकति।
सागको रस बनाइदिएँ। हामीलाई त मसुरी दाल।
खोर्सानी।
पिरेर खान्छु भनेर आएर डर पो लाग्यो त, जिब्रोमा घाउ भइरहेछ। खाना पनि तिखो पस्किएको।
पानी आउने सम्भावना छ भन्दै थियो, आउँछ क्या हो है, मौसमले त्यसो भने।
यिनीहरूको दाउरा हुनुपर्ने। सुकेको। तल पनि एक पालि यस्तो थियो नि।
पाखामा, पाखाबारीमा अनि म त लडेरै त्यहाँ त हुँदैन।
उता पनि छ एक बारी मैले।
तपाईँले त्यो अम्रिसो काटिदियो भने हुन्छ नि उता जाने।
पानी भित्र।
साग पनि अब त्यहाँ सक्दैछ।
त्यो तँको झुटा पनि ल्याएर राखिरहेको छ। ठिकै भएको छ।
नै यसो टोरो कमाएको यसो खाँदिएको माथि घाउ भइरहेछ। मिल्दा त्यो साग पनि खानु नि, राम्रो पो छ साग।
दाल खान? दाल।
उयो खानु।
भयो? खान म नै सोधेको दाल खाँदैन भनेर यहाँ रहेछ।
बहिनीलाई राख्नु नि।
मलाई त
अझ बहिनी छिटो आउँछ त।
गाडीमा छिटो ल्यायो नि त। छुट्टी त 12 बजी हो नि यहाँ छ।
है, पानी पर्ला जस्तो हुँदैछ है। 1 बजीको मौसम चाहिँ यस्तो भइरहेछ है। बाबा, पानी पर्छ? पर्ला जस्तो छ? पानी पर्ला जस्तो हुँदैछ।
म के गर्नु? त्यो दाउरा।
कहाँ उ तल उयो गरिहाल्ने बाख्राको मल।
केमा?
बाख्राको मल हौ त, उयो के अरे, हर्दी। हर्दी रोप्ने अब। हर्दी पनि के रोप्नु, यस्तो हुन्छ काटेपछि हरेस भएको हाम्रो त। तपाईँलाई के भयो अरे?
बाबा भुँडी दुख्यो, ग्यास भयो, सब्जी साग खानु पनि हुँदैन हाम्रो बाबाले है। सागले आलु खानु पनि हुँदैन। सब्जीको चाहिँ बहुत प्रब्लम, एकदम बाबालाई चाहिँ प्रब्लम है। साग पनि ज्यादा दिनु हुँदैन, ग्यास भइहाल्छ। आलुको रस मात्रै दिनुपर्छ, आलु पनि है, आलुको चाना दिनु हुँदैन, यस्तो बिमार भइहाल्छ हाम्रो बाबा चाहिँ। मैले चाहिँ यहाँनिर बाख्राको मल उठाउँदैछु है। म चाहिँ एक्लै यहाँनिर कुखुरा पनि हेर्दै यहाँनिर 6 बोरा चाहिँ उठाइसकेँ। ठुलो ठुलो बोरामा है, फिटको बोरामा भर्दैछु। 6 बोरा भरिसकेँ, अब एक बोरा चाहिँ हुन्छ होला। टाकटुक भर्दा भर्दा एक बोरा चाहिँ हुन्छ यहाँनिर है। अलिअलि छ, सबै खाली गरिदिइसकेँ। अब यो चाहिँ हर्दीमा लाउनुपर्छ नि त, त्यही भएर चाहिँ सबै भरेर कुखुरा चाहिँ यहाँ दुम्से भत्काउँदैछ यहाँनिर। लु मैले चाहिँ बाख्राको मल टाकटुक भरिसकेँ है। कि 6-7 बोरा चाहिँ टक्कै भरेँ है। आजको मेरो काम चाहिँ यस्तै छ। बाख्राको मुनि सफा गरेँ। मौसम चाहिँ यस्तो भइरहेछ। लु अब चाहिँ मल भर्ने काम सकेँ है। अब चाहिँ मिठो चाय बनाउने। खै थाहा भएन मलाई त। जाने प्र्याक्टिसमा जाने। चिया खानुपर्छ, के गर्ने, जाडो छ दिन है। दुध पनि त्यही भएर चिया पनि तातो तातो रेडी हुँदैछ। यो चाहिँ इभिनिङको चाय हो।